शुक्रबार बिहान दार्चुलाको ब्यास गाउँपालिका 2 मालघाटमा तुइनबाट नदी तर्ने क्रममा महाकाली नदीमा खसेर 33 वर्षीय जयसिंह धामी बेपत्ता भएका छन्। तुइनबाट महाकाली नदी पार गरिरहेका धामी नदीको छेउमा नपुग्दै भारतीय सीमा सुरक्षा बलका जवानले फलामे डोरी निकालिदिएका थिए। सँगै रहेका अन्य 3 जनाले तुइन पार गरे पनि धामी नदीको छेउमा नपुग्दै एसएसबीले फलामे डोरी निकालिदिएको स्थानीयवासीले बताएका छन्।
हामी तरे हम चारैजना पार तर्यो तरिन्ज्या थोडा वेट गरे त लेडिज तार्दा तिनले भन्यो कि हामी तम जा हामी आफै तर्दौँ भन्नाले हामी हिट गया। हिट ओखला लाग्यो, आधा ओखला पुग्यो। ओखला पुगिन्ज्या म छोटा एसएसबी आउन थियो। एसएसबी आएपछि म सोधेँ कि के लिए आयो भने मैले भने स्टोभ ल्यायो भन्नाले तिनी सुसार झाक्यो उन झन्झ्या म रोडमा पुगिन्ज्या हल्ला भयो तमरा आदमी गया भनिन्ज्या हम त उठिन्जे बिहोस टाइप हो कि क्या भयो कि क्या नै त्यो सामानै उहाँ छाडिरहेछ मेरो त।
12,000 नेपाल मिल्यो अहिले।
12,000 नेपाल खचाङ मचाङ
अहिले के हुन्छ?
ए।
इन्डिया सामान बनायो
बिहानबाट खाना खाएर छ कि नखाएर क्या?
अहिले चाउचाउ खाएको छौँ उधारो होटलमा।
उधारो छ है?
हजुर, यो के हो महाराजी, महाराजीको होटलमा उधारो खाएर निन्दु हम दुई त खानै खायो।
हिन्दू त भोका छन्।
घटनापछि दार्चुला शोकाकुल बनेको छ भने धामी परिवारले जिल्ला प्रशासन कार्यालय दार्चुलामा ज्ञापन पत्र बुझाउँदै घटनाको छानबिन गरी दोषीलाई कारबाहीको माग गरेको छ। भारतीय सीमा सुरक्षा बलको अमानवीय हरकतको चौतर्फी विरोध भइरहँदा गृह मन्त्रालयले घटनाबारे छानबिन गर्न निर्देशन दिइसकेको छ भने खोज तथा उद्धारका लागि जिल्ला प्रशासन कार्यालय दार्चुलाबाट सशस्त्र प्रहरी, नेपाल प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागको टोली खटिएको छ। जिल्ला प्रशासन कार्यालय दार्चुलाले भारतीय पक्षलाई पत्र पठाउँदै छानबिनका लागि आग्रह गरे पनि भारतीय पक्षबाट भने कुनै प्रतिक्रिया आएको छैन। बेपत्ता भएका धामीको खोजीका लागि सबै संयन्त्र परिचालन गरिएको स्थानीय प्रशासनले जनाएको छ।
र हामीले चाहिँ त्यसको लागि आवश्यक प्रक्रियाहरू अगाडि बढाएर अनुसन्धान भइरहेछ। त्यहाँ कसैले देखेको मान्छेहरूको नजिक पुग्नु भएको छ, उहाँहरूसँग पनि त्यहाँ कुरा भइरहेछ। अब त्यो पनि बेलुकासम्म या भोलि बिहानसम्म यहाँ आइपुग्ला। अझ हाम्रो सशस्त्रको एसपी साहब पारीबाटै गएर उहाँ घटनास्थलमै गएर उहाँहरूले पनि त्यहाँको वस्तुस्थिति बुझेर आउनु भएको छ। त्यो सम्बन्धी हामी अब छलफल गर्दैछौँ। अब सबै अनुसन्धानको तथ्याङ्कहरू सबै आइसकेपछि अनि आधिकारिकता के हो त्यो अनुसार हामी अगाडि बढ्छौँ।
घटनाप्रति नागरिक स्तरबाट मात्र नभई राजनीतिक वृत्तमा समेत विरोध भइरहेको छ। विपक्षी दलहरूले घटनाको यथार्थ छानबिन र दोषीलाई कारबाहीका लागि सरकारले तत्काल कदम चाल्नुपर्ने भन्दै ध्यानाकर्षण गराइरहेका छन् भने नागरिक समाजले पनि राजधानीमा प्रदर्शन गरेका छन्। तुइन तर्दै गर्दा डोरी निकालिदिएपछि नदीमा बेपत्ता भएको यस घटनाप्रति सामाजिक सञ्जालमा समेत विरोध भइरहेको छ। 2072 साल असोज 24 गते प्रधानमन्त्री बनेपछि तुइन विस्थापित गर्ने पहिलो निर्णय गरेका केपी ओलीले आफ्नो कार्यकाल भई तुइन हटाउने प्रतिबद्धता दोहोऱ्याइरहे। दोस्रो पटक सत्तारोहणपछि उनले पटक पटक देशमा अब तुइनको नामो निशाना नरहेको दावी गरेका थिए। तर विडम्बना अझै पनि तुइनमै झुन्डिएर खोला नदी पार गर्नुपर्ने बाध्यता हटेको छैन। त्यही तुइनबाटै महाकाली तर्ने क्रममा बैरीको हरकतले जयसिंह धामी बेपत्ता भएको घटनाले मुलुक स्तब्ध बनेको छ। दार्चुलाबाट सुन्दरसिंह धामीका साथमा काठमाडौँबाट चुरामणि खनाल, एपी वान।